Covenant theology versus Nepali theology in Nepali church worship practice. करारको ईश्वरशास्त्र र नेपालको ईश्वरशास्त्र जुन मण्डलीको आराधनामा कसरी अभ्यास गरिएको छ र कसरी नेपालमा यसलाई हेरिएको छ, यो विषयमा म अवलोकन, मूल्याङ्कन र केही सुझावहरू दिन गइरहेको छु। अनि धेरै ईश्वरशास्त्रीय कुराहरू म भन्न गइरहेको छैन आज, धेरै प्र्याक्टिकल कुरा गर्न गइरहेको छु, किनभने मलाई प्र्याक्टिकल कुराको यो विषय दिइएको छ। म तुलनात्मक व्याख्या धेरै गर्नेछु। अर्को स्लाइडमा गइदिनु होला कृपया। Reformed covenant worship versus Nepali model of worship, अर्थात् बाइबलीय करारको आराधना नेपालको आराधनाको तौर तरिकासँग कतिको मिल्दोजुल्दो छ, यो एकअर्काको परिपूरक हो कि एकअर्काको विरुद्धमा छ, त्यो कुरालाई मूल्याङ्कन गर्नेछौँ। पहिला करारको अलिकति परिचय गरौँ, धेरै गहिराइमा त जाँदिनँ होला, यो धेरै नै भास्ट छ। परमेश्वरले मानव जातिसँग जहिले पनि व्यवहार गर्नुहुँदाखेरि उहाँले करारद्वारा मात्र व्यवहार गर्नुहुन्छ। जहिले पनि करार बिना उहाँले कहिले पनि बोल्नुहुन्न, करार बिना उहाँले कहिले पनि व्यवहार गर्नुहुन्न, करार बिना उहाँले कहिले पनि दर्शन र प्रकाश पनि दिनुहुन्न। God always deals with mankind by a covenant. र ईश्वरशास्त्रीहरूले यो तीनटा करारलाई मुख्य रूपमा भन्दछन्। कभिनेन्ट अफ वर्क्स, कामको करार, कभिनेन्ट अफ ग्रेस, अनुग्रहको करार, र कभिनेन्ट अफ रेडेम्सन, यो चाहिँ अनन्तमा त्रिएकीय करार भनेर भन्दछ। र कभिनेन्ट अफ रेडेम्सनलाई अनन्तमा नै पिता, पुत्र, पवित्र आत्माले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै त्यो करार चाहिँ उहाँहरूको बीचमा बाँधिएको करार भनेर भन्दछ। र त्यही करारको परिणाम स्वरूप हामी विश्वासी भएका हौँ। त्यो करारको शर्त चाहिँ के थियो भने परमेश्वर पिताले योजना बनाउनु भयो, पुत्र येशू ख्रीष्टले त्यो योजनालाई कार्यान्वयन गर्नको निम्ति मानव भएर जन्मिनुभयो, पवित्र जीवन जिउनुभयो र क्रुसमा उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो र पवित्र आत्मा परमेश्वरले येशू ख्रीष्टको कामलाई हामीमा लागू गर्नुहुन्छ। This is a Trinitarian work. भनेपछि करारले त्रिएक परमेश्वरलाई सम्बन्धित गरिदिन्छ। पिता, पुत्र, पवित्र आत्माको कामलाई हामीले एकदमै देख्छौँ, जसलाई कभिनेन्ट अफ रेडेम्सन भनेर भन्दछ, जुन अनन्तमा नै समयको सुरुवात हुनुभन्दा अगाडि नै यो करार बाँधिएको थियो। अर्को कभिनेन्ट अफ ग्रेस भन्छ। कभिनेन्ट अफ ग्रेस भनेको चाहिँ परमेश्वरले मानवसँग, मानिससँग बाँधिएको करार, जुन चाहिँ हामीले आदमको करारको बारेमा देख्छौँ, नोआको करारको बारेमा देख्छौँ, अब्राहमसँगको करार, मोसासँगको करार, दाउदसँगको करार र अन्तमा येशू ख्रीष्टमा आएर त्यो करारहरू पूर्ण भएको र त्यो करारहरू, पुरानो करारहरू विस्थापन भएको हामीले देख्दछौँ। भनेपछि Bible is all about the story of covenant. धर्मशास्त्र बाइबल चाहिँ करारको कथा हो, the drama of covenant. त्यही भएर पुरानो करार र नयाँ करारलाई हामी, पुरानो र नयाँलाई हामी करार भन्छौँ, पुरानो करार र नयाँ करार। अनि करारको ईश्वरशास्त्रको केन्द्रबिन्दु र मुटु भनेको येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको सत्यता हो। क्राइस्ट एन्ड हिम क्रुसिफाइड, जसलाई हामी सुसमाचार भन्छौँ। उहाँको व्यक्तित्व र कार्य, उहाँको जन्म, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको स्वर्गारोहण, परमेश्वरको दायाँ हातमा बस्नु, यो सबै चाहिँ करारको फ्रेमवर्कमा आउँछ र त्यसको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले पुरानो करारलाई पुरा पनि गर्नुभयो। अर्थात् येशू ख्रीष्ट पुरानो करारहरूको सम्पूर्णता पनि हुनुहुन्छ, पूर्णता पनि हुनुहुन्छ र त्यसलाई विस्थापन गर्ने व्यक्ति पनि हुनुहुन्छ। अर्थात् पुरानो करार येशू ख्रीष्टमा आएर नयाँ करारमा आएर पुरा मात्र भएन, तर त्यो विस्थापन पनि भयो। अर्थात् हामी अब नयाँ करारको मातहतमा छौँ र यो करारको जमानी स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो करारलाई प्रभु येशूको रगतले पक्का गर्छ। त्यही भएर येशू ख्रीष्टले प्रभु भोजमा भन्नुभयो, यो रगत मेरो रगतमा भएको नयाँ करार हो। त्यो रगतले सम्पूर्ण करारलाई पूर्णता पनि दिन्छ र विस्थापन पनि गर्दछ। अब यो करारको ईश्वरशास्त्र कसरी आराधनामा सम्बन्धित छ त? The heart and heartbeat of covenant worship is Christ and Him crucified. ईश्वरशास्त्रमा मात्र येशू ख्रीष्ट केन्द्रबिन्दुमा हुनुहुन्न, तर करारको आराधनाको मुटु र त्यसको ढुकढुकी पनि येशू ख्रीष्ट हुनुहुन्छ। अर्थात् आराधनामा जे जति गर्छौँ, आराधनाका जे जति पाटोहरू छन्, ती सबैले येशू ख्रीष्टको स्वभाव, चरित्र, उहाँको क्रुस र सुसमाचारलाई उत्खनन गर्नुपर्छ, उजागर गर्नुपर्छ, सतहमा ल्याउनु पर्दछ। मुटु र त्यसको ढुकढुकी भनेको त्यही हो। अनि हामी चाहिँ यो झुटो शिक्षा एउटा छ, ख्रीष्ट, ख्रीष्ट, ख्रीष्ट मात्र भन्ने, पिता र पवित्र आत्मालाई ओझेलमा पार्ने, त्यो भनेको छैन है। Christ center Reformed covenant worship is the worship of Trinity. पिता र पवित्र आत्मालाई हामी अलग गर्न सक्दैनौँ। येशू ख्रीष्टलाई केन्द्रबिन्दुमा राख्नु नै त्रिएक परमेश्वरलाई केन्द्रबिन्दुमा राख्नु हो। अर्को slide please. Reformed covenant worship revolves around the person and work of Christ. यहाँ एकदमै सुन्दर चित्र तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँ सूर्य केन्द्रमा छ र ग्रह र उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ परिधिमा रहेर। त्यसरी नै रिफर्म, हाम्रो सुधारिएको करारको आराधनाले जे जति गर्छौँ त्यो चाहिँ येशू ख्रीष्टलाई केन्द्रबिन्दुमा राखेर परिधिमा रहेर घुम्नु पर्दछ। अर्थात् आराधनाको सम्पूर्ण पक्षले प्रभु येशू ख्रीष्टको व्यक्तित्व र कार्यलाई झल्काइराख्नु पर्छ र त्यो नै बाइबलीय आराधना हो, त्यो नै करारको आराधना हो। अर्को स्लाइड प्लिज। अब यो इन्ट्रेस्टिङ एकदमै यहाँ हुन्छ। जोन च्याप्टर 4मा तपाईँहरूले पल्टाउनु भयो भने कभिनेन्ट वर्सिपको बारेमा एकदमै राम्रोसित यूहन्ना 4 अध्यायमा लेखिएको छ, जहाँ हामी सामरी स्त्री र येशू ख्रीष्टको वार्तालापलाई देख्दछौँ। र मेरो यो मास्टर थिसिस भएकोले पनि मैले अलि धेरै रिसर्च गरेको छु यसमा। The main thrust of John 4, अर्थात् यूहन्ना 4 अध्यायको केन्द्रीय विषय भनेको नै आराधनाको बारेमा हो। त्यो सामरी स्त्री जो येशू ख्रीष्टलाई इनारमा भेटेकी थिइन्, त्यो बेलाको जल्दो बल्दो प्रश्न नै के थियो भने, यदि तपाईँ अगमवक्ता हुनुहुन्छ भने, हैन, ताहेब भन्थ्यो त्यो बेला सामरीहरूले येशू ख्रीष्टलाई अगमवक्ता कुरिरहेको थियो र येशू ख्रीष्टले आफैलाई त्यो अगमवक्ता भनेर स्वीकार्नुभयो र यो स्त्रीले त्यो अगमवक्ता भनेर मानिन्। अब त्यो स्त्रीको जल्दो बल्दो प्रश्न के हो भने, आराधना गर्ने स्थल कुन हो? यरूशलेम हो कि गिरिजिम हो? किनभने सामरीहरूको मन्दिर गिरिजिममा थियो, यहुदीहरूको यरूशलेममा थियो र त्यो दुई जातिबीच एकदमै मारकाट भइरहन्थ्यो। यहाँ तपाईँहरूले 20 पदमा हेर्नुभयो भने त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। तर येशू ख्रीष्टले यहाँ एकदमै एकदमै अचम्मको कुरा भन्नुभयो। येशू ख्रीष्टले यो स्त्रीको आङ सिरिङ्ग हुने गरी जुन अपेक्षा राखेर प्रश्न गरेको थियो त्यसको ठिक विपरीत भन्नुभयो। येशू ख्रीष्टले के भन्नुभयो भने, न यरूशलेममा न गिरिजिममा, यो दुवै मन्दिर र दुवै पवित्र स्थानहरू विस्थापन हुन गइरहेको छ, प्रतिस्थापन हुन गइरहेको छ। कसले? मेरो शरीरले। र मेरो शरीर के हो? नयाँ करारको मन्दिर हो। येशू ख्रीष्टले यूहन्ना 2:19 मा भन्नुभयो नि, यो मन्दिरलाई भत्काइदेऊ र 3 दिनमा म खडा गर्नेछु। तर त्यहाँ के लेखेको छ? उहाँले आफ्नो शरीरको बारेमा कुरा गरिरहेको छ। अर्को शब्दमा भन्नुपर्दा नयाँ करारको मन्दिर भनेको भवन होइन, तर येशू ख्रीष्ट उहाँको व्यक्ति हुनुहुन्छ। र येशू ख्रीष्टले यही भन्नुभयो 21 अध्यायमा 21 पदमा, येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। अब 23 पदमा, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। भनेपछि नयाँ करारको मन्दिर येशू ख्रीष्ट हुनुहुन्छ र नयाँ करारको आराधनाको स्थल पनि येशू ख्रीष्ट हुनुहुन्छ। र परमेश्वरले येशू ख्रीष्टमा यस्तो काम गर्नुभयो, पुरानो करारको मन्दिरलाई पनि येशू ख्रीष्टमा विस्थापन गर्नुभयो र पुरानो करारको तौर तरिकालाई पनि येशू ख्रीष्टमा विस्थापन गर्नुभयो। अर्थात् आत्मा र सत्यता भनेको के हो भने येशू ख्रीष्ट सत्य हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ। त्यो सत्य नै मूर्त मन्दिर हुनुहुन्छ, वास्तविक मन्दिर हुनुहुन्छ। अब परमेश्वरको शेखाइना महिमा, जुन दिनमा बादलको खामो र रातमा आगोको खामो जुन मोशाको मन्दिरमा बास गर्थ्यो, अब भौतिक मन्दिरमा होइन, येशू ख्रीष्टमा आएर बास गर्नुहुन्छ। र येशू ख्रीष्ट नै त्यो सत्य भएकोले पवित्र आत्मा परमेश्वरले अब हामीलाई त्यो मन्दिरको आधारमा हामीलाई आराधना गर्न अभिप्रेरित गर्नुहुन्छ, उत्प्रेरित गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ। कसको लागि? पिताको आराधनाको लागि। हेर्नुहोस्, त्रिएक परमेश्वर पिताको आराधनाको लागि पवित्र आत्मा परमेश्वरले नयाँ करारको मन्दिर येशू ख्रीष्टद्वारा आराधनाहरू उत्पादन गर्नुहुन्छ। अनि हामी हरेक शनिबार, हामी हरेकचोटि प्रार्थना गर्छौँ, हरेकचोटि आराधना गर्छौँ, हामी यो प्रक्रियामा रहेर गर्छौँ। र अझ इन्ट्रेस्टिङ के हो भने 26 पदमा हेर्नुहोस् त, येशूले तिनलाई भन्नुभयो, 25मा हेर्नु, त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुनेछ जसलाई ख्रीष्ट भनिनेछ। यो चाहिँ अब ताहेब हो उनीहरूको भाषामा। र जब उहाँ आउनुहुन्छ तब उहाँले हामीलाई सबै कुरा बताउनुहुन्छ। र येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ? येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। येशू ख्रीष्टले आफैलाई अगमवक्ता भनेर मात्र स्वीकार्नु भएन। यो म हुँ भनेको के हो थाहा छ? जलिरहेको पोथ्रामा परमप्रभु परमेश्वरले मोशालाई त्यो नाउँ प्रकट गर्नुभयो। अब्राहम, इसहाक र याकुबका परमेश्वर म हुँ। युठे वाहे भन्छ हिब्रूमा, अविनाशी परमेश्वरको गुण, जुन चाहिँ याहवे शब्द छ नि, याहवे नाम, त्यो चाहिँ परमेश्वरको व्यक्तिगत नाम हो। अनि त्यो नाम चाहिँ करारका परमेश्वरको नाम हो। भनेपछि यो यूहन्ना 4 अध्याय यदि आराधनाको बारेमा हो भने 26 पदले यो आराधनालाई करारमय बनाइदिन्छ। अर्थात् करारको परमेश्वर येशू ख्रीष्टमा आउनु भएर यो नयाँ करारको मन्दिर र मन्दिरको आराधना स्थापना गरिदिनु भयो। त्यही भएर हामी यसलाई कभेनेन्ट वर्सिप भन्छौँ, किनभने हामी करारका सन्तान हौँ, हामी करारमा छौँ, नयाँ करारमा। र नयाँ करारको आराधना पुरानो करार जस्तो होइन। भलै एउटै परमेश्वर हुन्थ्यो, तर तरिका फरक भयो, किनभने येशू ख्रीष्टको आगमनसँगै, येशू ख्रीष्टको क्रुसको मृत्युसँगै हेर सबै कुरा नयाँ भइरहेको छ। पुरानो बितिगएको छ, नयाँ आएको छ। अर्को स्लाइड। अब नेपाली तौर तरिकाको कुरा गरौँ, नेपाली आराधना मण्डलीमा गर्ने तौर तरिकाको कुरा गरौँ। म त्यति क्रिटिसाइज गर्न आएको होइन, तर जे छ त्यही अवलोकन गर्न आएको। एउटै शब्दमा भन्नुपर्दा नेपालको जति पनि अहिले भइरहेको मण्डलीमा अक्सर अभ्यास गरिने आराधना भनेको क्रुस केन्द्रित होइन, क्राइस्टलेस वर्सिप। अब सबैमा नहोला, तर प्राय जसो कुरा गर्न गइरहेको छु। यो डिए कार्सन भन्ने महान विद्वानले के भनेका छन् भने, Christian worship is a new covenant worship. It is a gospel inspired worship. It is a Christ center worship. It is the cross focus worship. अर्थात् क्रिस्चियन आराधना भनेको नयाँ करारको आराधना हो। यो सुसमाचारबाट अभिप्रेरित भएको आराधना हो। यो क्रुस केन्द्रित आराधना हो र यो क्रुस केन्द्रित, क्रिस्ट केन्द्रित र क्रुस केन्द्रित आराधना हो भनेर डिए कार्सनले भन्नुहुन्छ। नेपालमा येशू क्रिस्ट आराधनाको एउटा पाटो मात्र भएको छ, एउटा पाटो मात्र, त्यसको केन्द्रमा छैन। सम्पूर्ण आराधना येशू क्रिस्टको बारेमा जस्तो देखिन्छ, तर येशू क्रिस्ट एउटा पाटो मात्र भएको छ। र येशू क्रिस्ट जब एउटा पाटो मात्र हुन्छ आराधनाको, त्यो करारको आराधना हुँदैन। त्यो यूहन्ना 4 अध्यायको आराधना जस्तो हुँदैन। येशू क्रिस्ट केन्द्रबिन्दुमा हुनु पर्यो र त्यो आराधनाले येशू क्रिस्टको व्यक्तित्व र कार्य, जसलाई हामी सुसमाचार भन्छौँ, त्यसलाई झल्काउनु पर्यो। नेपालमा अक्सर मैले देखेको क्राइस्टलेस प्रिचिङ, क्रिस्ट त हुन्छ तर क्रिस्ट केन्द्रित प्रचार हुँदैन। प्रेज एन्ड वर्सिप पनि त्यस्तै त्यस्तै छ, प्रार्थना पनि त्यस्तै छ, अनि गीत भजन म्युजिकहरू पनि प्राय जस्तो त्यस्तै त्यस्तै छ। भलै हामी आशावादी छौँ, नेपालमा धेरै रिफर्मेसनको काम हुँदैछ, मान्छेहरू ज्ञानले अहिले सुसज्जित हुँदैछन् र मान्छेहरूलाई थाहा भएको छ। र नेपालमा यो जानी जानी गरेको जस्तो लाग्दैन, अन्जानमा होइन, ज्ञानको कमीले मेरो प्रजाहरू नष्ट हुँदैछन् भनेको। र तर कतिजनाले जानी जानी पनि गर्दछन्, त्यो विषयमा हामी कुरा गर्नेछौँ। नेपालमा धेरै जस्तो मण्डली कल्चर बाहिरबाट आउने प्रभावको शिकार भएको छ। जब मण्डलीले आफ्नो स्ट्यान्ड लिँदैन, चाहे सुसमाचारको होस् चाहे आराधनाको होस्, अरूले डिफाइन गरिदिन्छ। किनभने अरूको प्रभाव धेरै हुन्छ, राजनीतिको, समाजको, साहित्यको, दर्शनशास्त्रको, र त्यो प्रभावले ग्रसित हुन्छ र बाइबल बिस्तारै ओझेलमा पर्दै जान्छ। एउटा भनाइ छ नि, सबै हाम्रा राम्रा हुँदैनन्, सबै राम्रा हाम्रा हुँदैनन् है। तपाईँ र मलाई ठिक लाग्दैमा त्यो बाइबलीय नहुन सक्छ प्रियहरू है। किन परमेश्वरले बाइबल दिनुभयो? तपाईँ र मेरो सोचलाई जाँच्नको लागि, ताकि हामीलाई ठिक लागे पनि, हाम्रो नेपाली कल्चर ठिक लागे पनि त्यो बाइबलले नहुन सक्छ। त्यसरी नै कति पास्टर अगुवाहरूले, नेपालका विश्वासीहरूले बाहिरको कल्चर ल्याएर मान्छेलाई त उफार्यो, भावनामा एकदमै वाउ भयो, प्रभावित भयो, तर त्यो बाइबलीय हो कि होइन चेक गर्नु पर्यो। किनभने हामी आफ्नो तौर तरिकाको आराधना गर्न हामीलाई बाइबलले अनुमति दिँदैन। बाइबलीय तरिकाको आराधना गर्न चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। त्यही भएर यो कल्चरको प्रभावलाई हामी एकदमै संवेदनशील भएर हेर्नुपर्छ। कल्चर नराम्रो होइन, तर त्यो कल्चरलाई बाइबलले जाँचिएको छ कि छैन, त्यो कल्चरलाई बाइबलको चस्माले हेरिएको छ कि छैन, त्यो विषयमा हामीले एकदमै बुझ्नु पर्दछ। To substitute, replace or marginalize Christ with other good worship practices is unbiblical and idol worship. है, यतिसम्म पनि म भन्ने हिम्मत गर्छु, यदि तपाईँ र हाम्रो आराधनाका तौर तरिकाहरू चाहे त्यो जतिसुकै मान्छेहरूलाई प्रभावित पारोस्, त्यसले मान्छेलाई ढुरुक्कै रुवाओस्, हँसाओस्, तिनीहरूको मनमा जतिसुकै राम्रो होस्, त्यसले यदि क्रिस्टलाई ओझेलमा पार्छ भने त्यो मूर्ति पूजा हो।
त्यो मूर्ति पूजा हो। जतिसुकै असर पारोस् है, किनभने तपाईँलाई असर पार्दैमा, तपाईँलाई प्रभावित पार्दैमा बाइबलले नहुन सक्छ। किनभने दर्शनले पनि पार्छ, संसारका म्युजिकहरूले पनि पार्छ। कति असर पार्छ पार्छ। तपाईँलाई थाहा छ नि, गुल्मी सन्डे भन्ने गीतले कति मान्छेले सुसाइड गरे, असर नभइकन, प्रभावित नभइकन गरे त है। त्यही भएर यो उखानलाई कहिले नबिर्सिनु, सबै राम्रा हाम्रा हुँदैनन्, सबै हाम्रा राम्रा हुँदैनन् है। परमेश्वरले आफ्नो वचन दिनुभएको छ, के सही छ के गलत छ भन्ने कुरा छुट्याउनको निम्ति। र अर्को दुःखको कुरा नेपालमा मैले भन्नै पर्छ, यो dispensational theology promotes Christless worship in Nepal. हेर्नुहोस्, कभिनेन्ट थियोलोजीलाई नाश गर्नको निम्ति यो डिस्पेन्सेसनल थियोलोजी आएको। कभिनेन्ट थियोलोजी मन परेन, कभिनेन्ट थियोलोजीलाई अपडेट गर्नु पर्यो भनेर। र डिस्पेन्सेसनल थियोलोजीले बाइबललाई टुक्रा टुक्रा बनाइन्छ। कभिनेन्ट थियोलोजीले बाइबललाई एउटै सूत्रमा बाँडिदिन्छ, 66वटा पुस्तकलाई एउटै सूत्रमा बाँडिदिन्छ, तर कभिनेन्ट थियोलोजीले खण्ड खण्ड बनाइन्छ है। अब मैले यो किन भन्दैछु भने डिस्पेन्सेसनल थियोलोजीले सबै त होइन, कतिवटा डिस्पेन्सेसनल थियोलोजीको पार्टले चाहिँ के गर्छ भने पुरानो करारमा येशू ख्रीष्ट नै छैन भनिदिन्छ है। अब तपाईँ वर्सिप लिडर हुनुहुन्छ भने तपाईँले पुरानो करार पढ्नुभयो, पुरानो करारको भजनहरू पढेर तपाईँले आराधना गर्नुभयो भने तपाईँले येशू ख्रीष्ट देख्नै हुन्न, किनभने डिस्पेन्सेसनल थियोलोजीले ब्लाइन्ड फोल्ड गरिरहेको हुन्छ। बुझ्दै हुन्छ नि? हेर्नुहोस्, ईश्वर शास्त्रको प्रभाव जहिले पनि आराधनामा प्रत्यक्ष हुन्छ, डाइरेक्ट कनेक्सन हुन्छ तिनीहरूको। तपाईँको ईश्वर शास्त्र गलत छ भने तपाईँले सही आराधना गर्न सक्नुहुन्न। डिस्पेन्सेसनल थियोलोजीले नेपालमा यस्तै गरेर, नेपालमा अक्सर हाबी भनेको डिस्पेन्सेसनल थियोलोजी हो र पुरानो करारमा येशू ख्रीष्ट देख्न नसक्नु त्यो एकदमै डरलाग्दो कुरा हो, त्यो एकदमै दुःखको कुरा हो, आपत्तिजनक कुरा हो। त्यही भएर हामीलाई कभिनेन्ट थियोलोजी चाहिन्छ। कभिनेन्ट थियोलोजीको महत्त्व कति छ र कभिनेन्ट थियोलोजीले हाम्रो आराधनालाई कसरी सेप एन्ड कलर गर्छ भनेर तपाईँहरू हामीले बुझ्नु पर्दछ। अर्को स्लाइडमा जानुहोस्। अब तपाईँलाई थाहा छ हिलसङ, हिलसङको सङ मलाई पनि मनपर्छ है। कति भावुक, कति वन्डरफुल होइन, शब्दहरू, लिरिक्स, म्युजिक, तर सबै राम्रा हाम्रा हुँदैनन् है। राम्रो भयो भन्दैमा बाइबल ये हो भन्यो भने त होइन, कति कुराहरू छन् नि हामीलाई राम्रो लाग्ने, सबै बाइबलले हुन्छन् हुँदैनन् नि है। र कति ब्यान्डहरू छन् नेपालमा पनि छन् होइन, उता कोशीपारी पनि छन् होइन, कति ब्यान्डहरू, यस्ता ब्यान्डहरू जसले एकदमै गीत सङ्गीतद्वारा मान्छेहरूलाई उफार्छन्, नचाउँछन्, रुवाउँछन्, हँसाउँछन्, परमेश्वरको नजिक लगेको जस्तो भान पार्छन्, तर त्यो वास्तवमा त्यो करारको आराधना भएको हुँदैन। हेर्नुहोस्, नेपाली चर्चको आराधनाको क्रिटिसाइज गरिरहेको होइन, नराम्रो भनेको पनि होइन, हामीले अज्ञानमा गरेको। तर म यति चाहिँ के भन्न सक्छु भने नेपालको चर्चको आराधना अहिले वर्तमान समयको is not incorrect but incomplete है। यो गलत होइन तर अपूर्ण छ, गलत होइन तर अपूर्ण छ। जहाँ ख्रीष्ट आराधनाको केन्द्रबिन्दु र मुटु हुँदैन र त्यो मुटुको ढुकढुकी हुँदैन, कि त त्यो अपूर्ण हुन्छ कि त त्यो अबाइबलीय हुन्छ र दुवै डेन्जर जोनमा छ है। अपूर्ण छ भन्दैमा त्यो ठिक हो भनेको होइन, डेन्जर जोनमा छ है। त्यही भएर हामीले जसरी थियोलोजीलाई ठिक बनाउनु पर्छ, आराधनालाई पनि ठिक बनाउनु पर्छ। किनभने प्रचार र आराधना हरेक मण्डलीको मुख्य केन्द्रीय पाटो हो। त्यहाँ बिग्रियो भने विश्वासीहरू पनि त्यस्तै हुँदै जान्छन्। यो यथार्थ हो, हामी सबैलाई थाहा छ। If we want reformation in Nepali church worship, Christ must be put in the center of our worship. Every aspect of worship must expose his person and work. यदि हामी सुधार ल्याउन चाहन्छौँ, नेपाली मण्डलीमा सुधार ल्याउन चाहन्छौँ, नेपाली मण्डलीको आराधनामा सुधार ल्याउन चाहन्छौँ भने येशू ख्रीष्ट जो ओझेलमा परेको छ, जो छायामा परिएको छ, फेरि केन्द्रमा ल्याउनु पर्यो र उहाँलाई हेरेर आराधनाहरू बहनु पर्यो। उहाँको व्यक्तित्व र कार्यलाई हेरेर आराधनाहरू बहनु पर्यो र यो गर्यो भने साँच्चै नै नेपालमा सुधार आउँदछ। तपाईँले 16औं शताब्दीको रिफर्मेसन हेर्नुभयो भने यो यसकै बारेमा थियो। रोमन क्याथोलिक चर्चले आफ्नो मानव निर्मित संस्कृतिहरूलाई, आफ्नो मानव निर्मित विभिन्न तौर तरिकाहरू लादेका थिए। हेर्नुहोस्, उनीहरूले क्रिस्टलाई पाखा लगाएको होइन, तर त्यो आएपछि आफै पाखा लाग्छ क्रिस्ट। जब क्रिस्ट बस्नुपर्ने ठाउँमा अरू कुराहरूलाई राखिन्छ, तपाईँले पाखा लाउनै पर्दैन, आफै पाखामा लाग्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो भने, हेर म ढोकामा उभिएर धकधक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउँछु। त्यो अरूलाई भनेको होइन, मण्डलीलाई भनेको। आज नेपालमा आराधनामा, नेपालको मण्डलीको आराधनामा क्रिस्ट बाहिर छ, मण्डली भित्र छ र येशू ख्रीष्टले धकधक्याइराख्नु भएको छ। र रिफर्मर्सहरूले अदम्य साहस देखाए। Martin Luther, John Calvin, Ulrich Zwingli, Martin Bucer, Bullinger, John Knox, यी महारथीहरूले यस्तो साहस गरे कि येशू ख्रीष्टलाई जुन ओझेलमा पारेर मानव निर्मित संस्कृति, तौर तरिकाहरू जुन राखेका थिए, त्यसलाई हटाएर फेरि पनि उनीहरूले येशू ख्रीष्टलाई यथास्थितिमा ल्याए र मण्डलीमा सुधार भयो। है, रिफर्मेसन, 16औं शताब्दीको रिफर्मेसन थियोलोजीमा मात्र सुधार थिएन प्रियहरू, आराधनाको पनि सुधार थियो, आराधनाको पनि सुधार थियो। किनभने क्रुस केन्द्रित गीतहरू गाउन छोडेका थिए, क्रुस केन्द्रित तौर तरिकाहरू अपनाउन छोडेका थिए मण्डलीमा, र उहाँहरूले त्यो गरे, त्यो अदम्य साहस देखाए। आज हामीलाई त्यो जिम्मेवारी बोध हुनुपर्छ। जसरी मार्टिन लुथर र रिफर्मर्सहरूले गरे, हामीले पनि नेपालमा त्यो साहस देखाउनु पर्दछ। तपाईँले 16औं शताब्दीमा हेर्नु भने पुलपिट त जहिले पनि कुना कुनातिर हुन्थ्यो, अरू कुरा महत्त्वपूर्ण हुन्थ्यो। रिफर्मर्सहरूले पुलपिटलाई फेरि सेन्टरमा ल्याए र त्यो पुलपिट सेन्टरमा आउनु भनेको नै येशू ख्रीष्ट आराधनाको सेन्टरमा आउनु थियो। त्यही भएर नेपाली मण्डलीले रिफर्मर्सहरूको पाइलामा हिँड्नुपर्छ, किनभने रिफर्मर्सहरू येशू ख्रीष्टको पाइलामा हिँडेका थिए। नेपाली मण्डलीले यदि मण्डलीमा आराधनाको बिगुल फुक्नु छ भने, युगान्तकारी परिवर्तन ल्याउनु छ, आमूल परिवर्तन ल्याउनु छ, क्रुस केन्द्रित परिवर्तन ल्याउनु छ भने उहाँहरूको पाइलामा हिँडेर उहाँहरूको जस्तो साहस, त्यो अदम्य साहस देखाउन सक्नुपर्छ। अब अर्को स्लाइडमा जाउँ, अलिकति यो कुरा गरौँ, relationship between theology and worship in Nepali church worship practice. अब मण्डली इतिहास अलिकति केलाउँ, चर्च हिस्ट्री एकदमै रोचक छ। चर्च हिस्ट्रीमा दुई किसिमका ग्रुपहरू थिए, धेरै थिए, तर यो दुई किसिमका ग्रुपहरू थिए, जसलाई एउटालाई मिस्टिसिजम भन्दथ्यो, अर्कोलाई स्कलास्टिसिजम भन्दथ्यो। र मिस्टिसिजममा विश्वास गर्नेहरूलाई मिस्टिक भन्दथ्यो। मिस्टिकहरूले के गर्यो भने परमेश्वरलाई आफ्नो भावनाद्वारा, आफ्नो विचारद्वारा र विभिन्न तौर तरिकाले बाइबलमा नरहेर अरू कुराद्वारा परमेश्वरसँग बातचित गर्नुपर्छ, परमेश्वरसँग समन्वय गर्नुपर्छ, संवाद गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर उनीहरूले त्यसरी one of the school of thought चाहिँ त्यस्तो थियो। र उनीहरूले बाइबललाई त्यति ध्यान दिएन, किनभने बाइबलभन्दा आधिकारिक उनीहरूको भावना थियो। तर स्कलास्टिकहरूले उसको विरुद्धमा के भन्यो भने भावना सावना मतलब छैन, बाइबल मात्रै हो, हाम्रो भावना पापले ग्रसित छ, भावना पनि खत्तम छ, त्यही भएर बाइबल मात्रै हो, हामीलाई मिस्टिसिजम चाहिँदैन भनेर भन्थ्यो है। ब्यालेन्स भ्यू चाहिँ मेरो विचारमा के हो भने हामीलाई दुइटै चाहिन्छ, हामीलाई भावना पनि चाहिन्छ, हामीलाई परमेश्वरको वचन पनि चाहिँदछ। हामी यो दुइटै एक्सट्रिममा कहिले पनि जानु हुँदैन, किनभने हामी भावना भएका मानिसहरू हौँ। परमेश्वरले हामीलाई यसरी नै बनाउनु भयो। तर त्यो भावनालाई कन्ट्रोलमा राख्न फेरि परमेश्वरले वचन पनि दिनुभएको छ, हैन? तपाईँहरूलाई थाहा छ होला, महान विद्वान जोन क्याल्भिनले भनेका छन्, जोस छ तर त्यो जोसलाई ठेकानमा, सरी, जोस छ तर त्यो जोसलाई ठेकानमा लाउने होस अर्थात् ज्ञान छैन भने त्यस्तो मानिस चाहिँ बौलाको हातमा तरवार दिनु जस्तै हो अरे क्या। अहिलेको आधुनिक शब्दमा भन्नुपर्दा बौलाको हातमा बन्दुक दिनु जस्तै हो। अब बन्दुक त पुलिसहरूले नि बोक्छ, तर जथाभावी युज गर्छ, तर बौलालाई बन्दुक दियो भने के हुन्छ? जोस त छ नि, तर कहिले चलाउने कसरी चलाउने भन्ने होस हुनु पऱ्यो कि परेन? हो, त्यही भएर ब्यालेन्स भ्यू चाहिन्छ है। Theology must feed emotional worship and vice versa. ईश्वरशास्त्रले जहिले पनि हाम्रो भावनाको जुन आराधना, हामी भावनाले आराधना गर्छौँ, त्यसलाई जहिले पनि खुवाउनु पर्छ र भावनाले फेरि ईश्वरशास्त्रलाई पनि सहायता गर्नुपर्छ। यो एकअर्काको परिपूरक हो, यो विरोधी होइन। तर स्कलास्टिक्स र मिस्टिकहरूले यसलाई विरोधी बनाइदिए। यो चाहिँ श्रीमान श्रीमती जस्तै हो, एक अर्काको परिपूरक, कम्प्लिमेन्टरी, not contradictory हो। भिन्नै भिन्नै हो, डिस्टिङ्क्ट येट इन्सेपरेबल। यो भिन्नै भिन्नै हो, तर यसलाई अलग गर्न मिल्दैन भावना र थियोलोजीलाई। जसरी येशू क्रिस्टको दुई स्वभावहरू थिए तर एउटै व्यक्ति हुनुहुन्थ्यो। उहाँ 100% मानव, 100% ईश्वर पनि हुनुहुन्छ, तर उहाँ एक व्यक्ति हुनुहुन्छ। त्यसरी नै हामीले यसलाई यसरी हेर्नु पर्दछ। नेपालको मण्डलीमा जुन कल्चर र प्र्याक्टिस छ, अभ्यास र संस्कृति छ, त्यसले अक्सर के गरेको मैले पाएको छु भने वर्सिप र ईश्वरशास्त्रलाई डिभोर्स गरिदिएको छ है। किन? पूर्वाग्रही भावना भएकोले। के भन्छ भने हामीलाई ईश्वरशास्त्र चाहिँदैन, ईश्वरशास्त्र पढ्यो भने मण्डली फुटाउँछ, ईश्वरशास्त्र पढ्यो भने पास्टरभन्दा धेरै जान्ने सुन्ने हुन्छ, बाइबल कलेज त्यही भएर कतिजनाले पठाउनै पठाउने, मैले धेरै मण्डलीमा सुनेको छु, ए चाहिँदैन। अनि वास्तवमा भएको पनि छ कतिचोटि त्यस्तो, तर त्यो भन्दैमा गलत भन्न मिल्दैन। नेपाली मण्डलीमा यो मानसिकताको शिकार भएको छ, यो प्रवृत्ति हाबी भएको छ, यो पूर्वाग्रही भावनाले गर्दाखेरि कहिले पनि आराधनामा थियोलोजीको भूमिका हामीले देख्न सक्दैनौँ, भूमिका ल्याउन पनि दिँदैन। अलिकति थियोलोजिकल कुरा गर्यो भने ओहो यसले मण्डली भाँड्ने भयो भनेर त्यसरी त्यस्तो मानसिकताको शिकार भएको हामीले पाउँछौँ है। मैले अघि पनि भने ईश्वरशास्त्रको प्रत्यक्ष सम्बन्ध हुन्छ, प्रत्यक्ष सम्बन्ध आराधनामा, तर त्यसलाई डिभोर्स गरेपछि अलपत्र हुन थाल्छ है। अब त्यो अलपत्र के हुन्छ? बिस्तारै भावनामा बहने है, भावनामा मात्रै बहने, यो मिस्टिक हुन थाल्छ, मिस्टिकको पराकाष्ठा हुन थाल्छ। र ईश्वरशास्त्रले त्यो भावनालाई गाइड नगरेपछि, त्यो भावनालाई लिड नगरेपछि उनीहरू भावनामा बहन्छ र आफूलाई जे राम्रो लाग्यो त्यही ठिक भन्न थाल्छ र उनीहरूले बाइबललाई बिस्तारै अवहेलना गर्न थाल्छ, बाइबलले सिद्धान्तलाई अवहेलना गर्छ। भलै बाइबलै पढ्छ, बाइबलबाटै प्रचार गर्छ, तर थाहै नपाइकन बाइबलको सिद्धान्त, बाइबलको अभ्यास, बाइबलले वचनहरूलाई बिस्तारै पाखा लगाउन थाल्छ र आफ्नै तौर तरिका अपनाउन थाल्छ। र उनीहरूले त्यो प्रभाव कहाँबाट लिन्छ? चर्च बाहिरबाट, राजनीतिबाट लिन्छ, दर्शनबाट लिन्छ, साहित्यबाट लिन्छ, विभिन्न अरू के के कुराले प्रभाव पारिरहेको छ त्यो कुराबाट लिन्छ। भलै उनीहरूले बाइबलले नै भन्छ है। यो एकदमै डरलाग्दो कुरा हो प्रियहरू। Emotion must never drive and dictate worship. On a contrary, scripture must drive and dictate emotion. है, इमोसनले कहिले पनि आराधनालाई आदेश दिनु पनि हुँदैन र गाडी चलाएको जस्तो गरेर यसलाई गुडाउनु पनि हुँदैन। अर्थात् इमोसन चाहिँ ड्राइभर हुनुहुन्न, जहिले पनि धर्मशास्त्र ड्राइभर हुनुपर्छ, धर्मशास्त्र चालक हुनुपर्छ र धर्मशास्त्रले सबै कुरालाई नियन्त्रण गर्नु पर्दछ। म एकदमै रोचक सिक्किमको उदाहरण भन्न गइरहेको छु। यहाँ आदरणीय पास्टर बुवा पनि हुनुहुन्छ। म सिक्किम जाँदाखेरि 5 चोटि जति गयो होला, तेस्रो चोटि जाँदाखेरि एउटा कन्फरेन्समा गएको थिएँ। अनि सिक्किमको एकजना प्रख्यात पेन्टिकोस्टल ब्याकग्राउन्डको म्युजिसियन, त्यहाँ एकदमै प्रख्यात हुन्थ्यो नाम्चीको, उहाँसँग भेट्ने मौका पाएँ र उहाँसँग कुरा गर्दै गर्दाखेरि उहाँलाई मैले के भने भने, मलाई पेन्टिकोस्टल क्यारिस्मेटिकहरूले बनाएको भजन, कोरस र म्युजिक एकदमै मनपर्छ, एकदमै भावुक पनि हुन्छ, त्यसले कतिपल्ट रुवाउन बाध्य गर्छ, हँसाउन बाध्य गर्छ, एकदमै राम्रो लाग्छ, मलाई मनपर्छ, तर एउटा कुरा चाहिँ मन पर्दैन भनेर भने। अनि उहाँले सोध्नुभयो के कुरा भन्दाखेरि, तपाईँहरूले लेख्न चाहिँ हुन्छ, कम्पोज गर्नुहुन्छ, एकदमै राम्रोसित गर्नुहुन्छ, तर तपाईँहरूले कहिले पनि त्यो बाइबली हो कि होइन चेक गर्नुहुन्न भनेर मैले भने। अनि उहाँले त्यो कुरालाई स्वीकार्नुभयो है। नेपालको प्रब्लम पनि यस्तै हो। सिक्किम, दार्जिलिङ, नेपाल हामी भावुक मानिसहरू हौँ है। अझ दिदीबहिनीहरू त झन् भावुक हुन्छ र आफ्नो भावनाले जे कुरा ठिक छ भन्यो हामी कतिपल्ट यो बाइबलीय हो भनेर हामी सोचिहाल्छौँ, चेक गर्ने बानी छैन। र तपाईँहरूले पाउनुहुन्छ कति यस्तै गीतहरू जुन प्रख्यात ब्यान्डका, उता सिक्किम, दार्जिलिङ, नेपालका कतिवटा ब्यान्डहरूको गीतमा पनि बाइबल सम्मत कुराहरू नहुन सक्छ, तर पनि मान्छेलाई राम्रो लागेपछि उफ्रिन थाल्छ मान्छेहरू है। त्यो चाहिँ हामी एकदमै सजग हुनु पर्दछ। त्यो गर्यो भने तपाईँको भावनाले चाहिँ बाइबललाई चलाइरहेको छ, तर हुनुपर्ने के हो? बाइबलले चाहिँ तपाईँको भावनालाई चलाउनु पर्छ। यो एकदमै एकदमै नेपाली मण्डलीमा एकदमै चाहिने कुरा हो र यसले यति विकृति ल्याइरहेको छ। यदि हामी सजग भएनौँ भने नेपालको मण्डलीमा अझ यो एकदमै भयङ्कर रूपमा प्रस्तुत हुँदै गइरहेको जस्तो मलाई लाग्छ। महान विद्वान आरसी स्प्रोलले यसो भनेका थिए, "We should be careful about the words of the music we sing and ensure those words communicate truth." है, हामी एकदमै सजग हुनुपर्छ, केयरफुल हुनुपर्छ। हामीले बजाउने, गाउने गीत सङ्गीतहरू त्यसले परमेश्वरको सत्यता बमोजिम छ कि छैन, परमेश्वरको सत्यता अनुरूप छ कि छैन, परमेश्वरको सत्यतालाई प्रस्फुटन र प्रकाशित गर्छ कि गर्दैन, त्यो हेर्नु पर्यो। राम्रो भन्दैमा बाइबलीय हुँदैन। म फेरि पनि यो कुरा तपाईँहरूलाई भन्दैछु, किनभने नेपाली मण्डली यो नबुझेकोले धेरै यस्ता अबाइबलीय प्रविधिहरू हाबी भइरहेका छन्। अर्को स्लाइडमा जाउँ। अब यो एकदमै इन्ट्रेस्टिङ हुन्छ। तपाईँहरूले सुन्नुभएको होला Asbury Revival, Impact of Heretical Teachings on Nepali Church Worship. झुठो शिक्षकहरूले, झुठा शिक्षाहरूले नेपाली मण्डलीमा कसरी आफ्नो सिद्धान्त लादिरहेका छन्। मैले भने नि, जब साँचो सिद्धान्तको अवहेलना हुन्छ, जब साँचो सिद्धान्तले मण्डलीलाई निर्देशन गर्दैन भने बाहिरको प्रभाव आउँछ, त्यसमा झुठो शिक्षकहरूको प्रभाव पनि आउँदछ। यो अस्बरी रिभाइभल जुन अमेरिकामा भयो, एकदमै प्रख्यात पनि भयो, एकदमै आलोचना पनि भयो। यो रिभाइभल वचनको आधारमा थिएन। के को आधारमा थियो? म्युजिक र म्युजिकल इन्स्ट्रुमेन्टको आधारमा थियो। विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचन सुनाइबाट आउँछ र त्यो क्रिस्टको प्रचारबाट आउँछ। तर यो रिभाइभल इन्जेन्युइन र फेक रिभाइभल हो, किनभने त्यहाँ यस्तै भावनासँग खेल्नको लागि आवश्यक त्यो मिठो मिठो धुनहरू, म्युजिकहरू, यस्तो मान्छेलाई प्रभावित पार्ने म्युजिक बनाइदियो। उनीहरूले साँच्चीकै रिभाइभल भनेर ठाने, तर त्यो वास्तवमा रिभाइभल थिएन। हेर्नुहोस्, यो आधुनिक मण्डलीमा नेपालको पनि यथार्थ हो, अहिले रिभाइभलको प्याराडाइम नै अर्कै हुन थालेको छ। पहिला पहिला रिभाइभल जब हैन स्पर्जनको रिभाइभल, त्यसपछि जोनाथन एडवर्डको रिभाइभल, त्यसपछि वेस्लीको रिभाइभल जति पनि आयो त्यो सबै वचनद्वारा आयो, क्रिस्टको प्रचारद्वारा आयो। तर अहिले प्याराडाइम सिफ्ट भएको छ। अहिले रिभाइभल केबाट आउँछ? गिटारबाट आउँछ, ड्रमबाट आउँछ, सिङ्गिङबाट आउँछ। त्यो त प्रभाव हो प्रियहरू। रिभाइभल र प्रभावमा धेरै फरक पर्छ हैन। त्यस्तै रिभाइभल गर्ने हो भने त यहाँ त नेपथ्य ल्याए भइहाल्यो नि हैन। यो मान्छे त कति भर्छ भर्छ, उनीहरू पनि उफ्रिन्छन्, नाच्छन्, हो कि होइन? हैन, रिभाइभल र प्रभाव भनेको आकाश पातालको फरक हो है। अब यो statement, I think MacArthur use this statement. John मेकार्थरले के भन्यो भने, त्यो अजबरी रिभाइभलमा म्युजिक हटाइदेऊ त सबै सिद्धियो है। त्यहाँ परमेश्वरको आत्माले काम गरेको होइन, म्युजिकले काम गरेको है। त्यही भएर मेकार्थरले के भन्यो भने वर्सिपिङ कर्ड्स ओभर क्राइस्ट है, music and hymn becomes an idol. कतिपल्ट हामीले आराधना गर्ने साधनहरू नै हाम्रो मूर्तिहरू हुँदै जान्छ। गिटार म्युजिकहरू यदि त्यो क्रिस्ट केन्द्रित भएन, क्रिस्टलाई महिमा दिने खालको भएन भने आराधकहरू पनि अडियन्सहरूको मूर्ति हुँदै जान्छ, म्युजिक गिटारहरू सबै मूर्ति हुँदै जान्छ। अजबरी रिभाइभलमा भएको त्यही हो है। अनि स्कट एनोइन भन्नेले एउटा आर्टिकलले लेखेको छ, Christ or Chords, the Manipulation Emotionalism of Hillsong, Asbury and Pentecostalized Evangelical Worshipमा उहाँले यसरी लेख्नुभयो, The relationship of emotion and music to worship in contemporary Christianity has shifted to such a significant degree that it hardly resembles what scripture models. है, अघि भनेको कुरा नै अहिले भावना र म्युजिकहरूले मान्छेलाई यसरी प्रभाव पारिरहेको छ कि अहिले रिभाइभल भन्ने हाम्रो जुन परम्परा थियो त्यो नै सिफ्ट भएको छ। अहिले मान्छेहरूले रिभाइभललाई प्रभावसँग जोडेर हेरेका छन् र धर्मशास्त्रले रिभाइभल के हो भन्ने कुरा जुन देखाएको थियो क्लासिकल डेफिनेसन, त्यसलाई नै चेन्ज गरिदिएको छ अरे। है, यो जोन क्याल्भिनले लेख्न चाहिँ केही बाँकी राखेन है, कुनै ढुङ्गा पल्टाउन बाँकी राखेन, जहाँ पनि लेख्नुहुन्छ। हेर्नुहोस्, अजबरी रिभाइभललाई यो जोन क्याल्भिनको एउटा भनाइले नै काफी छ। उहाँले के भन्नुहुन्छ जोन क्याल्भिनले? Music must not turn into an audience enjoying the music, but into a congregational singing the Lord's prayers, praises in his presence. अजबरीमा भएको त्यही हो, मान्छेहरू नाच्न थाले, उफ्रिन थाले, किनभने म्युजिकको प्रभावले है। त्यस्तो हुनु हुँदैन भनेर ऊ बेला नै भनेका थिए। हेर्नुहोस्, थियोलोजी, यदि जोन क्याल्भिनको थियोलोजी बुझेको भए अजबरी रिभाइभल कहिले पनि हुँदैन। जब थियोलोजीको कमी हुन्छ तब कस्तो कस्तो परिणामहरू आउँछ भन्ने कुरा हामीले देख्न सक्छौँ। र नेपालमा हैन त्यो पानी पर्यो, अजबरी रिभाइभल भनेको पानी हो, नेपालमा अब बाछिताहरू आउँदैछन् है। यस्तो एक दिन हुन नै बेर लाउँदैन, हामी चाँडै नै सजग भएनौँ भने। तपाईँहरूले मेरो यो भनाइलाई भविष्यवाणीको रूपमा लिए पनि हुन्छ, भले म भविष्यवाणी विश्वास गर्दिनँ, एक दिन नेपालमा पनि अजबरी रिभाइभल जस्तै आउँछ। यदि ईश्वर शास्त्रलाई पाखा लगाए, ईश्वर शास्त्रलाई ध्यान दिएन भने पक्कै पनि आउँदछ। र नेपालले पनि यो हिलसङ अजबरी रिभाइभलको धेरै प्रभाव नेपालमा पर्न थालेका छन्। र नेपालमा पनि क्रिस्टलाई भन्दा कर्ड्सलाई, कर्ड्स भनेको बुझ्नुहुन्छ तपाईँहरू, धेरै म्युजिसियन हुनुहुन्छ होला, कर्ड्सलाई महत्त्व दिएर त्यसको आराधनाको केन्द्रबिन्दु क्रिस्टलाई होइन कर्ड्सलाई बनाइरहेका छन्। र नेपालमा पनि धेरै यस्तै ब्यान्डहरू हामीले देख्न सक्छौँ। अर्को स्लाइड प्लिज। हामी अन्त्य अन्त्यमा आइसक्यौँ। अब तपाईँहरूले चिन्नै भएको होला मलाई हैन, धेरै भिडियोहरू बनाउँछु म। नेपालमा यो आराधना बिग्रिनुमा, आराधना यस्तो हुनुमा फाइभ फोल्ड मिनिस्ट्री जिम्मेवार छ प्रियहरू है। मेरो अध्ययन, मेरो अनुसन्धान, मैले देखेको पेन्टिकोस्टल मुभमेन्ट र क्यारिस्मेटिक मुभमेन्टले प्यान्डोराज बक्स खोलिदिए। अब सबै क्यारिस्मेटिक र पेन्टिकोस्टललाई भनेको होइन है, जसले क्रुस केन्द्रित विश्वास गर्दैनन् तिनीहरू। कति क्रुस केन्द्रित पेन्टिकोस्टल चर्चहरू पनि छन्, राम्रो चर्चहरू पनि छन्। तपाईँलाई थाहा छ प्यान्डोराज बक्स भनेको है? प्यान्डोराज बक्स भनेको युनानको एउटा कथा हो जहाँ एउटा बक्स हुन्छ र एउटा बच्ची हुन्छ र त्यो बक्स नखोल्नु, नछुनु, त्यो खोल्यो भने डरलाग्दो कुरा निस्किन्छ भनेर सिकाएको हुन्छ, भनेको हुन्छ। तर त्यो बच्चीलाई यस्तो यस्तो टेम्पटेसन हुन्छ, परीक्षा हुन्छ, गएर खोलिदिन्छ र सम्पूर्ण दुष्टता, रोग, सम्पूर्ण खराबी निस्किन्छ र यसरी नै संसारमा मृत्यु आयो भनेर उनीहरूले भन्छ, जुन चाहिँ अदनको बगैँचाको जस्तै जस्तै कथा हो। पञ्चदलीय सेवाकाईले, पेन्टिकोस्टल र क्यारिस्मेटिक मुभमेन्टले नेपालमा प्यान्डोरास बक्स खोलिदिए। नेपालको आराधनामा सम्पूर्ण यो क्रिस्ट रहित कुराहरू ल्याइदियो प्रियहरू।
र केओस र कन्फ्युजन ल्याइदियो र चिन्ह, चमत्कार, अन्य भाषा, व्यक्तिगत रेभलेसन, अगमबानी, एपोस्टलिक ननसेन्स, प्रस्पेरिटी गस्पल, यो सबै त्यसकै परिणामहरू हुन्। र अहिलेका स्वघोषित प्रेरित र अगमवक्ताहरूले नेपालमा जुन नेपालको सही बाइबलीय तरिकाको आराधना थियो, त्यसलाई भताभुङ्ग बनाउँदैछन्, त्यसलाई बिगारिरहेका छन्। कति मण्डलीले चाहिँ राम्रै आराधना गरिरहेका थिए, जब तिनीहरूको शिक्षा छिर्यो तब सबै भताभुङ्ग है। Nepali worship being turned into exorcism, anointing, teaching of tongues, prophecies, entertainment, prophetic song, cults over Christ. नेपालको आराधना चाहिँ अब भूत निकाल्ने, अभिषेक पाउने, अन्य भाषा सिक्ने, अगमबानी सिक्ने, मनोरञ्जन गर्ने क्लबहरू जस्तै र प्रोफेटिक सङ रे अझ है। एकजना विद्वानले त कहिले नसुनेको कुरा, प्रोफेटिक सङ अनि यही म्युजिक, म्युजिकल इन्टरटेनमेन्ट अनि आराधक नै मुख्य व्यक्ति, उसको ट्यालेन्ट नै झल्किने हो। यस्तो हुनुमा यिनीहरू जिम्मेवार छन्। भलै अब यो कुरा तपाईहरुले अलि डिप एनालाइसिस गरेपछि थाहा पाउनुहुन्छ, किनभने सबै मान्छेहरू प्रभावले नै चलिरहेको हुन्छ, प्रभावले नै। चाहे तपाईले किताब पढ्नुहोस्, हेर्नुहोस्, त्यो प्रभाव कुनै न कुनै रूपमा देखिहाल्छ र तिनीहरूले यीहरूको प्रभाव लिएर यस्तो भएको हामीले पाउँछौँ। हेर्नुहोस्, थियोलोजियनहरूले उहिले नै यी कुराहरू भनेका थिए। स्पर्जनले यसरी भनेका छ, चार्ल्स स्पर्जनले, "Time will come, instead of shepherd feeding the sheep, clowns भनेको जोकरहरू, clowns will entertain the goat रे। मण्डलीमा यस्तो समय आउनेछ, साँच्चीकै आयो। भले उनीहरू अगमवक्ता थिएनन्, तर अगमबानी पुरा भयो। एक दिन यस्तो समय आउँछ जब गोठालोहरू, पास्टरहरूले भेडाहरूलाई खुवाउन छोडेर मण्डलीमा स्टेजमा पर्फर्म गर्ने जोकरहरू आउनेछ, जसले भेडालाई होइन बाख्रालाई मनोरञ्जन दिनेछ अरे है। साँच्चीकै यस्तै भइरहेको छ अहिले। अहिले पुलपिटमा कतिपल्ट एन्टरटेनमेन्ट हुन्छ, कतिपल्ट नाटक हुन्छ, कतिजना ल्याएर के के भन्छ भन्छ है, स्टेज पर्फर्म गर्ने, परमेश्वरको वचन प्रचार गर्ने पवित्र थलोलाई उनीहरूले दुरुपयोग गरिरहेका छन् र यसरी सिकाइरहेका छन्। कतिजना विद्वानहरूले चाहिँ आराधनामै तेल बेच्यो, कतिजनाले प्रभु भोजले चाहिँ भूत निकाल्ने काम गर्छ रे, प्रभु भोजले चिन्ह चमत्कार गर्छ रे, प्रभु भोजले यहाँसम्म कि मरेको मान्छेलाई पनि जीवित राखिराख्छ भनेर सिकाइदियो। र कति ठाउँमा त अहिले अन्य भाषा सिकाइरहन्छ। यता भक्तपुरमा नि मैले सुनेको, अस्ति मात्र अन्य भाषा सिकाउने प्रभु वक्ता आयो रे है। हेर्नुहोस्, व्यक्तिलाई भन्दा वस्तुलाई जसले महत्त्व दिन्छ त्यो मूर्ति पूजा हो। अब वस्तु भनेको यिनीहरू नै हो है, चाहे जतिसुकै राम्रो होस्, यदि वस्तुलाई व्यक्तिलाई भन्दा, येशू ख्रीष्ट जो व्यक्ति हुनुहुन्छ त्यसलाई येशू ख्रीष्टलाई भन्दा वस्तुलाई महत्त्व दियो भने त्यो मूर्ति पूजा हो प्रियहरू। त्यही भएर त्यो जतिसुकै राम्रो हो, किन उनीहरूले बाइबलले नै, बाइबलीय भनेर नै किन दाबी नगरोस्, येशू ख्रीष्टलाई ओझेलमा पार्नु भनेको त्यो मूर्ति पूजा हो। म तपाईँहरूलाई एउटा भिडियो देखाइदिन्छु है। ल हेर्नु होला, नेपालको मण्डली कतातिर गइरहेको छ, नेपालको मण्डलीको अभ्यास कस्तो भइरहेको छ।
जसले मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई अभिषेक आउनुहुन्छ। Look at me, look at me, look at me, look at me.
In the authority, Lord, that Satan and break the
त्यो oil, golden dust, silver dust उहाँको हातमा देखा परोस्। आफ्नो हातमा लिएर प्रार्थना गरिराख्नुहोस्।
Yes, yes. बच्चा।
अहिले मैले उसलाई दिँदैछु, उसले बाइबल लिन सक्छ। हालेलुया। यो नर्मल, तर मैले जसै अभिषेक गरिदिन्छु, यहाँ के हुन्छ हेर्नुहोस्। हालेलुया। अब म यसलाई अभिषेक गरिदिँदैछु। यसलाई म अभिषेक गरिदिँदैछु। Thank you. हे एलियाका परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ? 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 ठीक है, फास्ट, फास्ट, फास्ट। छोडो, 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 छोडो। हालेलुया। उठो नानु, उठो। अभिषेक गरिदिनु। यता लिनुहोस्, यसको बाइबल यता लिनुहोस्। यो बाइबल तिमीले उठाउनु अब। एकछिन, अहिले उठाउनु। अहिले उठाएँ। बुझ्दै हुनुहुन्छ? अब मैले जसरी प्रार्थना गर्छु, उसलाई उठाउन गाह्रो पर्छ। शैतानको भारी जस्तै गरेर उठाउँछ। हालेलुया। उठाउनु, उठाउ। बाइबल उठाउ। बाइबल। बस्नु सबै। बाइबल उठाउ। माथि उठाउ, माथि। अभिषेक आउँछ, जसै तिमीले माथि गर्छौ। राबा साला प्रत्येक बिमारी हुन्छ। Thank you, Lord Jesus. अहिले लेख, केही पनि छैन, होइन? केही पनि छैन। लेख, फेरि दिन्छु। लेख, केही पनि छैन। हालेलुया। सबले आफ्नो हात माथि गर्नुहोस्। येशूको नाउँमा। प्रभु।
ल, यति मात्र हेरौँ है। यो हामीलाई एकदमै फनी जस्तो लाग्छ, तर यो नेपाली मण्डलीको यथार्थ हो है। धेरै यस्ता मण्डलीहरू छन् जहाँ चाहिँ आराधनाहरू यसरी नै बिथोलिरहेको छ। अनि मैले भनिहालेँ, पञ्चदलीय सेवाकाई, हाइपर ग्रेस, उग्र अनुग्रहवाद, समृद्धिको सुसमाचार मुभमेन्टले नेपालमा प्यान्डोरास बक्स खोलिएको छ र नेपालको ईश्वरशास्त्र र आराधनालाई बिथोलिरहेको छ, भद्रगोल बनाइरहेको छ, सुव्यवस्थित आराधनालाई भद्रगोल बनाइरहेको छ। अर्को चित्रमा तपाईँले हेर्नुहोस् त, यो एकदमै अचम्मको कुरा छ। यो कोइली चराले कहिले पनि आफ्नो गुँड बनाउँदैन, अरूको गुँडमा अन्डा पार्छ। र कोइली चराको बचेरा जब निस्किन्छ, एकदमै अचम्म हुँदो रहेछ। उसको शरीर नै यस्तो हुँदो रहेछ कि त्यो अन्डालाई बाहिर फाल्ने र बचेराहरूलाई पनि बाहिर फालेर निर्ममतापूर्वक हत्या गर्दो रहेछ। है, अचम्मको कुरा। अनि जन्मिन पाएको छैन, अन्डाबाट निस्किनु पाएको छैन, त्यो अन्डालाई जसरी धकेलिरहेको छ नि एउटा चित्रमा र अर्कोमा बचेरालाई धकेलेर त्यसरी मार्दो रहेछ। किन? सबै एटेन्सन, आमाको एटेन्सन आफूमा ड्र गर्न र आमा बुवाले ल्याएको, अर्थात् चराको त्यो जुन चराको आमा बुवाले ल्याएको त्यो चाहिँ आफूले खान, यस्तो निष्ठुरी हुँदो रहेछ। नेपालको मण्डलीमा पनि यी झुठो शिक्षकहरूले यसरी अन्डा पारिरहेका छन् है। त्यो अन्डालाई यदि त्यत्तिकै छोडिदियौँ भने यसरी नै निर्ममतापूर्वक हत्या गर्छ। भन्नुको मतलब चाहिँ राम्रो संस्कृति, हाम्रो क्रुस केन्द्रित आराधना सिद्धान्तलाई यिनीहरूले बिगार्छन् है। अनि यहाँ एउटा कोट छ, "Discernment is not distinction between right and wrong, but right and almost right." हेर्नुहोस्, यहाँ अन्डा पनि उस्तै उस्तै देखिन्छ र यो बचेराहरू पनि उस्तै उस्तै देखिन्छ, तर त्यो अर्कै जात हो यो है। त्यही भएर नेपालमा बाइबल पढ्न साथ, बाइबलको शिक्षा गर्न सबैले हो यो प्रभुबाट आएको दास भन्छ है। डिसर्नमेन्ट, छुट्याउने कला भनेको असल र खराब छुट्याउनु होइन, असल र झन्डै झन्डै असल छुट्याउनु सक्नुपर्छ। र नेपाली मण्डलीले यो डिसर्नमेन्ट गर्न सिक्नु पर्दछ। मलाई लाग्छ यो पञ्चदलीय सेवाकाई, यो hyper grace, prosperity gospel movement, यिनीहरू सबै चाहिँ नेपालको लागि घातक क्यान्सर जस्तै हो। र यसको एन्टिडोट, यसको उपचार भनेको केवल क्रुस केन्द्रित रिफर्म कभिनेन्ट आराधना हो प्रियहरू। यसले एकदमै हामीलाई बचाउँछ, सिल गर्छ, हाम्रो विश्वासीलाई बचाउँछ, हामीलाई पनि बचाउँछ, हाम्रो विश्वासीलाई पनि बचाउँछ। त्यही भएर झुटो शिक्षाको विरोध गर्नु भनेको साँचो शिक्षालाई राम्रोसित अभ्यास गर्नु हो। साँचो शिक्षालाई राम्रोसित हामीले हाम्रो दैनिक जीवनमा, मण्डलीमा त्यसलाई प्रकाशित गर्नु हो, प्रस्फुटन गर्नु हो र त्यसको अभ्यास गर्नु हो। अब छोटकरीमा अन्तमा अर्को स्लाइडमा जानुहोस् please. Diagnosis of causes, reasons and dangers of unreformed covenant worship practices in Nepal. अब यो केले गर्दाखेरि यस्तो भयो? What went wrong in Nepali church? यसको कारक के हो, कारणहरू के हो र यो किन यो डरलाग्दो छ, घातक छ भनेर म 10वटा पोइन्ट भन्ने छु र म व्याख्या गर्ने छैन, म सरसर जानेछु। नेपालमा मैले देखेको मेरो मूल्याङ्कनमा के भयो भने कल्चरभन्दा, थियोलोजीभन्दा कल्चर माथि गयो। थियोलोजी, बाइबलको प्रभाव आउनुपर्ने ठाउँमा कल्चरको प्रभाव आयो नेपालमा। कल्चर नराम्रो होइन, यदि ईश्वरशास्त्रको मातहतमा कल्चर बस्यो भने त्यो आशिष हुन सक्छ, तर ईश्वरशास्त्रभन्दा माथि गयो भने त्यो अभिशाप बन्छ कल्चर है। अब भोडी बोक्यामले के भनेका छन् भने culture does not dictate the truth but gospel dictate the truth. कल्चरले कहिले पनि सत्यतालाई आदेश दिँदैन, तर सुसमाचारले सत्यतालाई आदेश दिनुपर्छ। अनि मैले अघि पनि भने कल्चरले मण्डलीको आराधनालाई प्रभावित पार्नु हुँदैन, तर वचनले, केवल वचनले मात्र प्रभाव पार्नुपर्छ। तर कल्चर राम्रो छ, कल्चरलाई जहिले पनि बाइबलको सबोर्डिनेटमा राख्नुपर्छ, त्यसको मातहतमा राख्नुपर्छ, अनि त्यो आशिष बन्छ। Culture does not dictate the church worship, but gospel must dictate the worship. अनि biblical pattern versus Nepali pattern. नेपालमा कल्चरको धेरै हाबी भएर पनि सङ्गतिहरू बिग्रिरहेका छन्। त्यही भएर हामी बाइबलीय सङ्गतिमा जानु पर्यो। अर्को मैले देखेको चाहिँ ignorance and hatred of theology. अघि पनि हामीले कुरा गऱ्यौँ, बाइबलको अवहेलना, बाइबलीय सिद्धान्तको अवहेलना गरेको कारणले पनि नेपालमा यस्तो विकृतिहरू आइरहेका छन्। नेपालमा अनबिब्लिकल वर्सिप जुन प्र्याक्टिसहरू, तौर तरिकाहरू छ, त्यसलाई फ्युल गर्ने, त्यसको इन्धन कहाँबाट आउँछ भन्दाखेरि बाइबललाई घृणा गरेकोले, बाइबलीय सिद्धान्तप्रति उनीहरूको पूर्वाग्रही भावना भएकोले। तेस्रो नम्बरमा impact of emotionalism in Nepali worship. मैले अघि पनि भने, भावनाको धेरै प्रभाव भएकोले। जब भावनालाई अत्याधिक प्रभाव मण्डलीमा भावनाको हुन्छ, मान्छेको भावनाको, परमेश्वरको भावनाको होइन, तब उनीहरूले बिस्तारै ईश्वरशास्त्रलाई आफै पाखा लगाउन थाल्छ र ईश्वरशास्त्रको महत्त्व, बाइबलीय ईश्वरशास्त्र सिद्धान्तको महत्त्व त्यो चर्चमा निमित्यान्न हुन्छ है। त्यो अरू त्यो कोइली चराले अन्डा पारेको जस्तै हो, निस्किन साथ अरू राम्रो सिद्धान्तको निर्मम हत्या गर्न थाल्छ है। अनि यसमा को जिम्मेवार छ? पञ्चदलीय सेवाकाई, उग्र अनुग्रहवाद, अनि मैले अघि पनि भने पेन्टिकोस्टल र क्यारिस्मेटिक मुभमेन्ट। यो सबै त होइन, धेरै क्यारिस्मेटिक र पेन्टिकोस्टल चर्चहरू राम्रो पनि छन्, तर जसले यस्तो बढावा गर्छ तिनीहरूको एकदमै हतियार भनेको नै के हो भने मान्छेहरूसँग, मान्छेको भावनामा खेल्नु।
हामी नेपालीहरू, सिक्किम दार्जिलिङकाहरू हामी भावुक छौँ, हामी धर्मशास्त्रमा त्यति चेक गर्ने बानी छैन। त्यही भएर भावना नै तिनीहरूको मुख्य हतियार हो, उनीहरूको पैसा सोर्न, उनीहरूलाई म्यानिपुलेट गर्नको लागि। र उनीहरूले अक्सर उनीहरूकै मुखपात्रबाट मैले सुनेको ईश्वरशास्त्र खतम हो, ईश्वरशास्त्र चाहिँदैन, बाइबल कलेज जानु पर्दैन भन्ने पनि यिनीहरू नै हो, किनभने ईश्वरशास्त्रलाई उनीहरूले अवहेलना गर्छन्। अर्को स्लाइडमा जानुहोस्। अनि impact of prosperity gospel preacher, हैन, हाम्रो जति पनि हाम्रो दुःख कष्ट चाहिँ परमेश्वरको श्राप हो भनेर सिकाउँछ, परमेश्वरलाई दियो भने परमेश्वरले नि दिनुहुन्छ भन्ने यस्तो सिकाएर पनि मण्डलीको आराधनामा उनीहरूले नराम्रो प्रभाव पारिरहेका छन्। मण्डलीमा जुन आराधना हुनुपर्ने त्यसमा एकदमै उनीहरूले यस्तै नचाहिने केओस एन्ड कन्फ्युजन ल्याइदिन्छ र दुःख चाहिँ शैतानबाट आउँछ, परमेश्वरबाट आउँदैन। दुःख कष्टले येशू क्रिस्टको व्यक्तित्व र चरित्रलाई प्रकाशमा ल्याउने कुरालाई उनीहरूले ब्लाइन्डफोल्ड गरिदिन्छन्। अर्को चाहिँ Nepali Bible colleges, seminaries and training center are prejudice against Reformed covenant worship. है, सबै होइनन्, तर नेपालमा धेरै विद्यार्थीहरूलाई यसरी नै सिकाइन्छ र कभिनेन्ट थियोलोजी, कभिनेन्ट वर्सिपको महत्त्वलाई उनीहरूले अवहेलना गर्छ र उनीहरू जब आफ्नो आफ्नो मण्डलीमा फर्किन्छन् उनीहरूले त्यही सिकाउँछन्। है, प्रभाव नै हो। अर्को चाहिँ impact of crusaders, apostle and prophets, हैन, नेपालमा धेरै यो क्रुसेडहरू हुन्छ र मान्छेहरू जान्छ र त्यो नै साँचो आराधना भनेर सिकाएर आउँछ, सिकेर आउँछ र मण्डलीमा अभ्यास गर्छ। यसले गर्दा पनि धेरै विकृतिहरू फैलिरहेका छन्। र अर्को चाहिँ मैले अक्सर देखेको मण्डलीमा जानु नै आश्चर्य कर्म हेर्नको लागि, भूत निस्केको हेर्नको लागि, चिन्ह चमत्कार हेर्नको लागि, र उनीहरूले जे आशा गरेको त्यही अनुरूप काम गर्छ। र मण्डलीमा आराधना गरिरहेको बेलामा कसैले अगमबानी बोल्छ, कसैलाई भूत लाग्छ र सङ्गति भताभुङ्ग हुन्छ। र यो नेपालको यथार्थ हो प्रियहरू। जुन क्रुस केन्द्रित आराधना हुनुपर्ने ठाउँमा यी व्यक्तिलाई भन्दा वस्तुलाई महत्त्व दिएको कारणले त्यो भद्रगोल हुन्छ र सुव्यवस्थित आराधना बिथोल्ने काम हुन्छ। अर्को चाहिँ emphasis only on mission and evangelism. हामीलाई मिसन र इभान्जलिजम चाहिन्छ, त्यो बाइबलीय हो, तर त्यसमा मात्र जोड दिएर हामीले बाइबलीय सिद्धान्तलाई पाखा लगाइन्छ, हैन। नेपालको मण्डलीहरूले अक्सर त्यस्तै भन्दछ, मिसन र इभान्जलिजम नै मुख्य हो र बाइबलीय सिद्धान्तप्रति उनीहरूको भावना अलिकति नकारात्मक भएको कारणले पनि मण्डलीमा सुधार आउन नसकेको मण्डलीको आराधनामा। र अन्तमा चाहिँ sacrificing truth on the altar of unity and peace. एकता र शान्तिको वेदीमा, एकताको वेदीमा सत्यताको बलिदान गरिरहेका छन् नेपालमा। है, मानिसहरूले मैले यस्तो अभ्यास गरेँ भने मेरो सम्बन्ध पो बिग्रिने हो कि क्रिस्चियन समाजसँग, यो ठुलो पास्टरसँग सम्बन्ध बिग्रिने हो कि, मैले पास्टरलाई भन्यो भने मलाई चर्चबाट निकालिदिने हो कि भनेर थाहा चाहिँ छ, तर बोल्न सक्दैनन्। उनीहरूले एकता र शान्तिको वेदीमा सत्यतालाई बलिदान गर्न बाध्य भइरहेका छन्। अनि money speaks louder than truth in Nepali church. यो यथार्थ हो, हैन। डोनेसनहरू विदेशबाट, हिजो अरविन्द सरले भने त डोनेसनहरू आउँछ र हामीले भने जस्तो हुनुपर्छ, पेन्टिकोस्टल स्टाइलमा हुनुपर्छ, नाच्नुपर्छ, उफ्रिनुपर्छ। यदि त्यो चेन्ज गरे भने डोनेसन रोकिदिन्छु है। अनि डराउँछ, थाहा छ यो रङ हो भनेर, तर पैसा र डोनेसनको खातिर गर्न बाध्य छन् है। महान विद्वान क्याल्भिनले नै भनेका छन्, यो एकता, यो सत्यताको बलिदान गरेर शान्तिलाई हामीले किन्न सक्दैनौँ रे है। सत्यताको बलिदान गरेर शान्ति किन्न सक्दैनौँ रे। लुथरले पनि भनेका छन्, I am not permitted to make my love so gracious to tolerate heresies. है, मेरो अनुग्रह, मेरो प्रेमलाई यति अनुग्रही बनाउन मलाई आज्ञा छैन कि झुटो शिक्षालाई पनि मैले सहन परोस् भनेर। अर्कोमा जानुहोस्। र अब सजेसनहरू, तिन चारवटा सजेसनहरू दिन चाहन्छु। यदि हामीले नेपालको आराधनालाई फेरि क्रुस केन्द्रित बनाउनु छ भने हामीले के गर्नु पर्यो? रिफर्मेसन स्लोगनमा जानु पर्यो, जसलाई एड फोन्टस भन्छ, ब्याक टु the beginning. हामी बाइबलमा कसरी गर्यो, प्रेरितहरूले कसरी गरे, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ, किनभने उहाँहरूले क्रुस केन्द्रित करारको आराधनामा समय बिताएको थियो है। अनि हामीले नेपालको मण्डलीले बाइबलीय सिद्धान्त र बाइबलीय वचनलाई आत्मसात गर्नु पर्यो, शिरोपर गर्नु पर्यो, त्यसलाई घृणा गर्ने, अवहेलना गर्ने होइन, प्रेम गर्नु पर्यो। र त्यो प्रतिको जुन मानसिकता, त्यो प्रतिको जुन पूर्वाग्रही भावना छ, त्यसलाई निमित्यान्न पार्नु पर्यो। र मण्डलीको सिद्धान्त र मण्डलीको अभ्यासलाई कहिले पनि डिभोर्स गर्नु भएन। यो गर्यो भने साँच्चै नै नेपालमा सुधार आउँछ। सिद्धान्तमा, बाइबल मण्डलीमा, मण्डलीको अभ्यासमा र मण्डलीको आराधनामा सुधार आउँछ। र यो नै येशू ख्रीष्टले यूहन्ना 4 अध्यायमा सिकाउनु भएको सिद्धान्त, यो अभ्यास हो। अर्को चाहिँ हामीले झुटो शिक्षा र शिक्षकहरूलाई चिन्नु पर्यो। तिनीहरूले मण्डलीलाई हैन धामी झाँक्री सेन्टर बनाइरहेका छन्। अघि हामीले हेऱ्यौँ नि है, अब नामै काटेर भन्दा Joshua Himalayas, five fold ministry, prosperity gospel, यो ध्रुव शिष्य, उनीहरूको शिक्षालाई हेर्नुहोस् है, मण्डलीलाई धामी झाँक्री सेन्टर बनाइरहेका छन्। अघिको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो है। Not only preach expository preaching but expose heresies. हामीले चाहिँ हेरेसीहरूलाई उजागर गर्नुपर्छ। र एपोलोजेटिक्समा अफेन्सिभ र डिफेन्सिभ हुन्छ, दुवै अप्रोचलाई हामीले लिनु पर्यो र कहिले पनि सत्यतालाई शान्तिको वेदीमा बलिदान गर्नु भएन। प्रियहरू, यो नै हाम्रो धर्म हो, यो नै हाम्रो जिम्मेवारी हो, यो नै परमेश्वरले दिनुभएको आदेश हो। हामी डिफेन्सिभ पनि हुनु पर्यो, अफेन्सिभ पनि हुनु पर्यो। फेरि अफेन्सिभ भनेको यो चाहिँ अपोलोजेटिकल भाषा हो, झगडा गर्ने, मारकाट गर्ने भनेको होइन। आफ्नो स्ट्यान्ड लिनु पर्यो र झुठोलाई झुठो भन्न सिक्नु पर्यो। र अन्तमा महान विद्वान मार्टिन लुथरले भने, क्याल्भिनले भनेका छन्, "Dog barks when his master is attacked. I would be a coward if truth is attacked and yet remain silent." है, जब कुकुरले त मालिकलाई कसैले एट्याक गर्यो भने भुक्छ भने परमेश्वरको सत्यता यसरी एट्याक हुँदा हामी चुपचाप बस्नु हुँदैन। If we want worship renewal, Nepali church must lay the foundation on Christ and Him crucified. थियोलोजीमा मात्र होइन, वर्सिप प्र्याक्टिसमा पनि गर्नु पर्यो। अनि worship can be a means of grace. यो अनुग्रह बहने माध्यम हुनसक्छ र यसले अरूलाई सुसमाचार सुनाउन सक्छ, यदि त्यो बाइबलीय वर्सिप भयो भने मात्रै। र प्रेरितहरूले के सिकाए, हामीले त्यसमा एकदमै ध्यान दिनुपर्छ र हामी तिनीहरूको चलनमा, तिनीहरूको नक्कल गर्नुपर्छ, उनीहरूको पाइलामा हिँड्नुपर्छ। यो नै प्रभु येशू ख्रीष्टले यूहन्ना 4 अध्यायमा सिकाउनु भएको र हामीलाई आदेश गर्नुभएको कुरा हो।